Hello friend, good morning, welcome back to my channel. तपाईहरु कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ होला तपाईहरु। अहिले चाहिँ मर्निङ भइसकेको छ। आज चाहिँ हाम्रो कस्तो छ, आजको दिन चाहिँ कस्तो छ? आज अलिकति तातो तातै छ, आज अलिक तातो तातै छ, तर बिचमा चाहिँ स्नो पर्दैछ फेरि। यहाँ चाहिँ यस्तै हुन्छ है, घरि स्नो पर्छ, घरि घाम लाग्छ, घरि तातो हुन्छ हो। कहिले अब पातला लुगा लगाएर चाहिँ राम्रोसँगले हिँड्नु चाहिँ सकिँदैन। यहाँनिर एकदमै जाडो, बाहिर चाहिँ पुरै जाडो हुन्छ। अब चाहिँ म यहाँनिर ब्रेकफास्टहरू बनाउनुको लागि रेडी गर्दैछु सबै कुरो। त्यही कारणले गर्दाखेरि म चाहिँ सिम्पल ब्रेकफास्ट बनाउँछु। आज चाहिँ सन्डे हो, त्यही कारणले गर्दा छिटो छिटो काम गरेर चर्च जानुपर्छ। यहाँ मैले यहाँनिर यो चाहिँ गिलो रोटी बनाउनु आँटेको रेडी गरेर राखिरहेको छु। अनि यहाँनिर चाहिँ यो तपाईहरुले खानु भएको होला, यो ससेज जस्तो, यो चाहिँ तिन किसिमको रहेछ। यो चाहिँ अलिक पिरो पिरो छ, यो हल्का पिरो छ, यो चाहिँ प्लेन हो, यो चाहिँ प्लेन हो, मिठो रहेछ। यो चाहिँ मलाई मिठो लाग्यो यो। अनि अहिले ब्रेकफास्टसँग खानुको लागि मैले यहाँ काटेर राखिदिएको, मन पराउँछ सबैजनाले, त्यही कारणले गर्दाखेरि। यो चाहिँ पुरा मरिच लगाएको रहेछ हौ, मरिच, त्यही कारणले गर्दा अलिक पिरो पिरो छ है। म चाहिँ अब आज सिम्पल मेरो ब्रेकफास्ट चाहिँ यस्तै छ है। यहाँ कराई बसाइरहेको छु। अब म चाहिँ बनाउनु सुरु गर्छु। यहाँ बनाउनु सुरु गर्छु। आज चाहिँ म अहिले बनाउँदिनँ खाना, चर्चबाट आएर चाहिँ खाना बनाउँछु, किनभने अहिले टाइम हुँदैन, किनभने ढिलो हुन्छ। त्यही कारणले गर्दा अहिले चर्च जानुपर्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अब छिटो छिटो गर्नुपर्छ कि, त्यही कारणले म अलिकति पानी खानु पर्यो। बिहान उठेर पानी खानु चाहिँ एकदमै जरुरत छ। मैले पनि धेरै कम्ती पानी खाएकोले गर्दाखेरि एकदमै शरीरमा अस्वस्थ हुन्छ कि, त्यही कारणले पानी पनि खाँदै गर्नुपर्छ। अन्त यहाँनिर बेरी चाहिँ एकदमै राम्रो पाउँछ, बेरी क्या, यहाँ यो बेरी, यो मैले बेरी चाहिँ सेम क्लबबाट ल्याएको यो बेरी मिठो हुन्छ, यो गुलियो, एकदमै राम्रो क्या। यहाँनिर फ्रुटहरू चाहिँ एकदमै राम्रो पाउँछ यहाँ। यो एप्पल, यो चाहिँ फुजी एप्पल भन्छ कि, एकदमै मिठो हुन्छ क्या, गुलियो हुन्छ यो फुजी एप्पल। तपाईँहरूले एप्पल किन्दाखेरि चाहिँ फुजी लेखेको एप्पल किन्नुहोस्, एकदमै मिठो हुन्छ। मर्निङ ड्युटी यस्तै छ। अहिले चाहिँ हल्का घाम लाग्नु लाग्नु आँटेको छ, बाहिर हल्का घाम लाग्नु आँटेको छ यहाँनिर, हल्का हेर्नु नि, यहाँनिर मेरो बरन्डाबाट तपाईँहरूलाई देखाइदिँदैछु, हल्का घाम लाग्दैछ वहाँ। अनि मेरो यहाँनिर डल्ले पनि पुरा उम्रेको छ कि, अब यो डल्लेलाई चाहिँ लगाउनुपर्छ, गमला किनेर लगाउनुपर्छ। यहाँ डल्ले मेरो यहाँनिर डल्ले एउटा चाहिँ उम्रेन रहेछ, डल्ले हेर्नु नि मजाले उम्रिरहेछ डल्ले, यस्तो प्रकारले उम्रेको छ। अब यसलाई चाहिँ रोप्नुपर्छ मैले गमलामा। यस्तै छ आजको ड्युटी मेरो मर्निङको ड्युटी। अब गिलो रोटी पकाउँछु म, गिलो रोटी पकाउँछु म। म कफी खाँदैछु, कफी, यहाँ मेरो कफी। अनि ब्रेकफास्ट पनि बनाइरहेको छु म चाहिँ यहाँनिर, ब्रेकफास्ट पनि बनाइरहेको छु, ब्रेकफास्ट बनाइरहेको छु।
यहाँ गिलो रोटी तपाईहरुलाई देखाइदिन्छु। यहाँ तपाईहरुले पनि यसरी बनाएर खानुहोस् है गिलो रोटी। अब नेपालीले चाहिँ गिलो रोटी भन्छ हैन, छिटो मिठो। हतार परेको छ भने चाहिँ यस्तो बनायो अरे खायो हिँड्यो हैन। त्यही कारणले गर्दा चाहिँ मैले छिटो छिटो आज चाहिँ हाम्रो छिटो गर्नुपर्छ चर्च जानुको लागि, त्यही कारणले गर्दाखेरि चाहिँ मैले छिटो छिटो बनाएको। ब्रेकफास्ट खाएको, ब्रेकफास्ट गिलो रोटी, गिलो रोटी तपाईहरुलाई मनपर्छ कि मन पर्दैन गिलो रोटी? मलाई चाहिँ मनपर्छ गिलो रोटी, सजिलो, खानु पनि मिठो, पकाउनु पनि सजिलो। त्यही कारणले गर्दाखेरि हामी चाहिँ यो पनि राम्रो हुन्छ ससेस। मैले कागजको थालमा खाइरहेको छु, धुनु पर्दैन नि, सजिलो क्या हो। हतार परेको बेला यसमा खायो अरे फ्याँकिदियो, धुनु पर्दैन। यहाँनिर बेसी जस्तो मान्छेहरूले यस्तै चलाउँछ, धुने कुरोहरू चलाउँदैन, यस्तै चलाउँछ बेसी जस्तो मान्छेहरूले नि, सजिलो।